नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक बिहिबारदेखि जारी छ। शुक्रबारको बैठकमा बिहिबारदेखि धारणा राख्न सुरु गरेका केन्द्रीय सदस्यहरू मध्ये बाँकी केन्द्रीय सदस्यले आफ्नो धारणा राखेका छन्। बिहिबारको बैठकमा महामन्त्री गगन कुमार थापाले प्रस्तावहरू प्रस्तुत गरेका थिए भने उपसभापति एवं कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काले शिक्षा विधेयक र शिक्षक महासंघसँग भएका संवादबारे जानकारी गराएका थिए। सभापति शेरबहादुर देउवाले पार्टीको 14औं महाधिवेशनपछि पहिलो पटक विधानको व्यवस्था बमोजिम केन्द्रीय कार्य समितिको नियमित बैठक बोलाएका हुन्। विधानमा 2 महिनाको अवधिमा कम्तीमा एक पटक केन्द्रीय कार्य समितिको बैठक बस्ने उल्लेख गरिएको छ। यसअघि 10 महिनासम्म केन्द्रीय समिति बैठक नराखेर आलोचित भएका सभापति शेरबहादुर देउवालाई साउन पहिलो साता बसेको बैठकमा नियमित बैठक बस्न नसकेको विषयमा पार्टीका पदाधिकारी सहित सदस्यहरूले दबाब दिएपछि सभापति शेरबहादुर देउवाले त्यसबेला बैठकको समापन गर्दा नै असोज 2 गते अर्को बैठक बस्ने घोषणा गरेका थिए। तर पूर्व सभामुख सुभाष नेम्वाङको निधनका कारण यसपटक पूर्व निर्धारित बैठकलाई 2 दिन सारिएको थियो। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, बिहिबारदेखि जारी नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकमा केन्द्रीय सदस्यहरूले समसामयिक विषयमा धारणा राखिरहेका छन्। बैठकमा केन्द्रीय सदस्यहरूले संघीयता खारेज गर्नेदेखि नेकपा एमालेलाई तह लगाउनु पर्ने सम्मका आवाजहरू उठाएका छन्। यस्तै शिक्षकहरूको आन्दोलन र सरकारको काम कारबाहीका बारेमा पनि केन्द्रीय सदस्यहरूले आफ्नो धारणा राखेका छन्।
नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक पार्टीको केन्द्रीय कार्यालय सानेपामा जारी छ। बैठकको दोस्रो दिन केन्द्रीय सदस्यहरूले समसामयिक विषयहरूमा धारणा राखेका छन्। कांग्रेसको बैठकमा पार्टी सम्बन्ध शिक्षक संघ खारेजीको माग उठेको छ। प्रस्तावित विद्यालय शिक्षा विधेयकप्रति असन्तुष्टि जनाउँदै शिक्षकहरू काठमाडौँ केन्द्रित आन्दोलनमा रहेका बेला केन्द्रीय सदस्य डाक्टर गोपाल दहितले पार्टी सम्बन्ध शिक्षक संघ खारेजीको माग गरेका हुन्।
इज्जतपूर्वक व्यवसायी बनाउनु पर्दछ, न कि पार्टीका भातृ संस्थाको रूपमा हामीले निर्माण गर्नु हुँदैन भन्ने मेरो धारणा हो। यो सन्दर्भमा विश्वभरिका मुलुक, विकसित मुलुक हामी देख्छौँ। यो एसियन कन्ट्रीहरूमा चाइना होस् अथवा अरब मुलुक होस्, दुबई, कतार हेर्ने हो भने, मलेसिया लगायतको मुलुक हेर्ने हो भने कुनै पनि मुलुकमा त्यहाँ युनियनहरू छैन, कुनै पनि युनियनहरू छैन र उनीहरूले विकास गरेका छन्।
बैठकमा केन्द्रीय सदस्य जीवनबहादुर शाहीले भने संघीयता कार्यान्वयनका लागि संविधान अनुसार अधिकार प्रत्यायोजन हुने गरी कानून बन्नुपर्ने बताए। उनले संविधान कार्यान्वयन गर्न त्यस अनुसारको कानून बनाउन आवश्यक रहेकोमा जोड दिए। यदि पार्टीलाई संघीयता मन परेको छैन भने यसलाई हटाउनु पर्ने धारणा शाहीको छ।
यदि हामीलाई संघीयता मन परेको, हाम्रो पार्टीलाई मन परेको छैन भने यसलाई हटाइदिउँ।
कहिले जाने, कहिले जाने? म भोलि जाने। मैले नाम आज त भइहाल्छ, लेखेको छैन।
बिना कामको त्यसै मन्त्री भनेका छन्, मुख्यमन्त्री भनेका छन्, अनि माथिको मन्त्री गयो भने त्यो मुख्यमन्त्री को हो के अरे भनेर भनेका छ। चाहिएको छैन भने हटाइदियो, होइन भने त्यसलाई सिस्टममा जुन कानुनले दिएको अधिकार प्राप्त गर्न हामी अगाडि बढ्नुपर्छ।
बैठकमा केन्द्रीय सदस्य तथा प्रमुख सचेतक रमेश लेखकले एमाले लक्षित टिप्पणी गर्दै निरन्तरको संसद अवरोधले संसदीय पद्धति नै कमजोर हुने बताए। संसदीय दलको तर्फबाट ब्रिफिङ गराउँदै लेखकले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अधैर्य भएको टिप्पणी गरे।
प्रमुख प्रतिपक्ष ज्यादा एग्रेसिभ पनि र अलि अधैर्य भएर प्रस्तुत भइरहेको छ भनेर आग्रह गरेको थिएँ। त्यो स्थिति यथावत छ। 11 पटक सूचना जारी गरेर बैठकहरू स्थगित भएका छन् भने 6-7वटा विषयमा निरन्तर बैठकहरू अवरुद्ध हुँदै आएका छन्।
बैठकमा धारणा राख्ने क्रममा कतिपय केन्द्रीय सदस्यहरूले भने प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको वर्तमान सरकारको चर्को आलोचना गरेका छन्। बैठकमा बोल्दै केन्द्रीय सदस्य डाक्टर चन्द्रमोहन यादवले प्रधानमन्त्री दाहालको आलोचना गरे। प्रधानमन्त्रीले जातीय कुरा उठाइरहेको भन्दै यादवले गल्ती सरकारले गर्ने, अबजस कांग्रेसले पाइरहेको भन्दै गुनासो गरे। गत साउन पहिलो हप्ता बसेको केन्द्रीय समितिको बैठक आरोप प्रत्यारोप र जुहारीमा केन्द्रित भएको थियो। यसपटक भने आपसी मतभेद र घोषपेचका आवाजहरू कम सुनिएका छन्। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ।
दर्शकबिन, नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक बिहिबारबाट सुरु भएको छ। पार्टीभित्र गुटको राजनीति मौलाएको विश्लेषण भइरहेका बेला सुरु भएको केन्द्रीय समिति बैठकलाई अर्थपूर्ण रूपमा हेरिएको छ। कांग्रेसले यसपटक पनि बैठक प्रत्यक्ष प्रसारण गरेको छ। बैठकको पहिलो दिन महामन्त्री गगन थापाले वार्षिक क्यालेन्डर लागू भएपछि भएका उपलब्धिको बारेमा जानकारी दिएका छन्।
देशकै सबैभन्दा ठूलो पार्टी नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक बिहिबारबाट सुरु भएको छ। गत साउन पहिलो हप्ता एक वर्षपछि बसेको केन्द्रीय समिति बैठकले अबदेखि हरेक दुई दुई महिनामा केन्द्रीय समितिको बैठक बस्ने निर्णय गरेको थियो। उक्त निर्णय बमोजिम 2 महिनापछि बसेको केन्द्रीय समितिको बैठकमा सहभागी नेताहरूले पार्टीले जनताका मुद्दाहरूलाई प्राथमिकतामा राख्नुपर्ने बताएका छन्। साउनमा बसेको बैठकले पार्टीले एक वर्षभित्र गर्ने कामहरूलाई मध्यनजर गर्दै वार्षिक क्यालेन्डर लागू गरेको थियो। उक्त क्यालेन्डर कति कार्यान्वयन भयो भन्ने विषयमा महामन्त्री गगन थापाले बैठकलाई जानकारी दिए। महामन्त्री थापाले 70वटा विभागमा 15वटाको प्रमुख र एकमा प्रमुख सहित सदस्यहरू मनोनित गरिएको जानकारी गराए। हालसम्म प्रचार विभागमा मात्रै सदस्य विस्तार भएको उनले सुनाए। विभाग गठनको जिम्मेवारी सभापति शेरबहादुर देउवालाई छ। 15 भदौभित्र विभाग गठन गर्ने निर्णय साउनमा बसेको केन्द्रीय समिति बैठकले गरेको थियो। यस्तै बैठकमा शिक्षकहरूको आन्दोलनले पनि प्रवेश पाएको थियो। बैठकमा सहभागी कार्यवाहक प्रधानमन्त्री समेत रहेका कांग्रेस उपसभापति पूर्णबहादुर खड्काले आन्दोलनरत शिक्षकहरूसँग वार्ताको प्रयास भइरहेको बताए।
पहिला भएको अनुसारमा सरकार त्यो ठाउँमा छ। जे जे कुरामा हाम्रो सहमति भएको थियो, विधेयकमा उहाँले यो सहमति भएको थियो, विधेयकभन्दा बाहिर गयो सरकारले यो कुरा कसरी छुट्यो भन्नुभयो भने त्यो मिलाउनुको लागि जे सहमति भएको छ उहाँसँग त्यो सहमति भएको बुँदाबाट सरकार पछाडि हट्दैन। यो कुरा हाम्रो सबै नेताहरूले प्रष्ट रूपमा उहाँलाई भने हुन्छ। र मूल कुरो समग्रतामा दुईटा कुरा सबै आदरणीय नेताहरूलाई फेरि भन्छु, उहाँहरूसँग वार्ता सुरु गर्दा पनि भने त्यही हो।
पहिलो दिनको बैठकमा बोल्ने केन्द्रीय सदस्यहरूले समसामयिक विषयमा धारणा राखेका थिए। केन्द्रीय सदस्य नयनसिंह महरले संविधानमाथि प्रहार भइरहेको बताए। उनले संविधानको रक्षाका लागि कांग्रेस दृढ भएर उभिनुपर्ने बताए।
संविधान निर्माण गर्ने बेलामा कसै एउटा पक्ष र वर्गका कुराहरू मात्रै समेटिएका जस्तो लाग्दैन मलाई। म त संविधान सभामा थिएन, तर यहाँ थुप्रै नेताहरू हुनुहुन्थ्यो। त्यति बेलाको समाजको आवश्यकता र नेपालको भौगोलिक यथार्थका हिसाबले संविधान निर्माण भएको थियो। त्यसलाई चाहिँ अझै कार्यान्वयनको चरणमा पूर्ण कार्यान्वयन गराइसकेपछि संविधान संशोधनको विषय आउने कुरा नै भयो। त्यो हामी परिस्थिति अन्तर्गत अगाडि बढाउँला एउटा कुरा।
बैठकमा केन्द्रीय सदस्यहरूले सरकारको काम प्रभावकारी नभएको पनि बताएका थिए। केन्द्रीय सदस्य प्रतिमा गौतमले सरकारले जनताको पक्षमा काम गर्न नसकेको बताइन्। उनले बजेट निर्माणदेखि जनजीविकाका सामान्य सवाललाई सम्बोधन गर्न सरकार चुकेको बताइन्।
बजेट वितरणदेखि यहाँसम्म आइपुग्दा सरकारले जुन डेलिभरी गर्न पर्ने थियो त्यो डेलिभरी गर्न सकेन भन्ने कुरा जनगुनासो आइरहेको छ र हामीले दिएका मन्त्रालयहरूमा पनि जुन ढङ्गबाट जनअपेक्षा गरे अनुसारको कामहरू नभइरहेको र जुन किसिमको डेलिभरी सरकारले दिनुपर्ने थियो।
पहिलो दिनको बैठकमा बोल्ने केन्द्रीय सदस्यहरूले पार्टी गतिविधिलाई झनै चलायमान बनाउनु पर्ने बताएका छन्। केही केन्द्रीय सदस्यहरूले भने साउन यता पार्टीले संगठन सुदृढीकरणका लागि गरिएको अभियान, पोलिसी ह्याकाथन, बीपी साहित्य महोत्सव लगायतको कार्यतालिका प्रभावकारी भएको बताएका थिए। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ।
दर्शकवृन्द, यता केन्द्रीय समिति बैठकको 2 दिन अघि नेपाली कांग्रेसको संस्थापन इतर समूहले गुट भेला गरेको थियो। नेता डाक्टर शेखर कोइराला र महामन्त्री गगन थापाले नेतृत्व गरिरहेको संस्थापन इतर समूहले सभापति शेरबहादुर देउवा र संस्थापन समूहलाई काउन्टर दिन छुट्टै बेला डाकेको कांग्रेस वृत्तमा विश्लेषण भइरहेको छ। बैठकमा बिहिबारको केन्द्रीय समितिको बैठक र त्यसपछि बस्ने महासमिति बैठकमा उठाइने एजेन्डाका बारेमा छलफल भएको बताइएको छ। कांग्रेसको केन्द्रीय समिति बैठक 2 वर्षपछि गत साउनमा पहिलो हप्ता बसेको थियो। उक्त बैठकमा महामन्त्री थापालाई एक्लै पारेको र सभापति देउवासँग नरम बनेको भन्दै शेखर गगन समूहमा आरोप प्रत्यारोप भइरहेको छ। तर यसपटकको केन्द्रीय समिति बैठकमा भने सशक्त रूपमा प्रस्तुत हुने गरी शेखर गगन समूहले तयारी गरेको बताइएको छ। नेपाली कांग्रेसको संस्थापन इतर समूह केन्द्रीय समिति बैठकमा कतिको आक्रामक हुन्छ त्यो भने हेर्न बाँकी नै छ। हौस् त, ग्लोबल स्पेशलको आजको समय सकियो। भोलि नयाँ विषयवस्तुका साथमा उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।